जेठको 15 गते के हुन्छ भन्नुहोस् न सर?
जेठको 15 गते राजा आउँछन्, राजा आउँछन्।
किनभने केपी आउँछ,
त्यही दिन राजावादीहरूको शक्ति प्रदर्शन छ। म यसलाई शक्ति प्रदर्शन भन्छु।
चैत्र 15 गते भन्दा खतरनाक हुनसक्छ,
हुनसक्छ। अहिले जति नाङ्गे भएको थियो अलिअलि थियो, अगर नाङ्गै छ भने पनि तिनीहरूको रौँ पनि खुइलाइदिन्छ यो 15 गते।
वार कि पारको रूपले लिने हो कि जस्तो पनि देखियो क्या केपी ओली।
हामीले प्रतिबन्ध लगाउन सक्छौँ भनेर त सरकारको प्रवक्ता हाम्रो पृथ्वी गुरुङले नै भनेको छ। त्यहाँ यिनीहरूले भिडलाई कन्ट्रोल गर्ने या भिड हुन नदिने या जनतालाई जम्मा हुन नदिने त्यो पक्कै गर्नुहुन्छ। अब यिनीहरूको दशा लागेपछि उल्टो उल्टो सोध्छ भन्छ नि त। अर्को 15 गते यही 15 गतेको जस्तो हुन बेर छैन। त्यो भयो भने
ए भनेपछि चैत्र 15 गते भन्दा खतरनाक हुनसक्छ।
हुनसक्छ। अब भारत सरकारले बोर्डरमा बिना पर्मिसन क्रस बोर्डर आवजावत गर्न नदिने हो। किशनगञ्जमा उनीहरूले सर्वेलेन्स सिस्टम खडा गर्दैछ, दुई किशनगञ्ज र अर्को कुन ठाउँमा नेपालमाथि चाहिँ ड्रोनहरूले सर्वेलेन्स गर्ने। हामी अब Nepal as a country, as a area चाहिँ हामी भारतको सर्वेलेन्समा छौँ। अहिले स्ट्रिक्ट त गर्यो, तर यहाँभित्र पसिसकेको 50 लाख जुन जतिको अन्दाजी 5 लाख त म तपाईँलाई रोहिङ्ग्या र बङ्गलादेशी छ भन्ने कुरा मैले भनिराखेकै छ, त्यो समेत गरेर यहाँ करिब 50 लाख विदेशी छन्। आफ्नो युगको चाहिँ चाणक्य हो, त्यो चाहिँ म मान्छु। यी अरू सबैलाई बेचेर खाने हो ओली,
जसरी पनि मान्छे बेच्ने मात्रै काम भयो क्या यो देशमा है।
अरू केही छैन त बेच्ने गर्नु चाहिँ के? नदी बेचिसके, जग्गा बेचिसके, अब मान्छे बेच्ने हो नि। तपाईँले सेफ्टी ट्याङ्कमा हात हाल्नुभयो भने के भेट्नुहुन्छ? यो व्यवस्था नै पोलिटिकल सेफ्टी ट्याङ्क हो। त्यस कारणले तपाईँ जसलाई छुनुहुन्छ त्यो गनाउँछ क्या।
हिजो रवि लामिछानेलाई चाहिँ बुरुक बुरुक उफ्रिने होइन, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने, आज गृह मन्त्रालयकै चाहिँ तपाईँको मान्छेहरूसम्म चाहिँ सेटिङको कुरा पुगिसके पछाडि गृहमन्त्रीको इन्भल्भमेन्टलाई पनि यसमा ल्याएर जोडिसकेपछि राजीनामा दिनुपर्ने होइन?
यो इमेटेरियल कुरा अहिलेको स्थितिमा यो हामीले भन्नै पर्दैन। 12 बुँदे व्यवस्थाको लुब्रिकेन्टै यही हो क्या। उसले सही नगरिकन घुस खान पाउँछ, त्यो घुसको भाग उसलाई पनि आउँछ।
ए उसले सही नगरिकन।
सही कारवाही नगरिदिएपछि त, बचाइदिएपछि त सही गर्नु परेन नि। एउटा हुन्छ सही गरेर खाने, त्यस्ता चाहिँ फेला पर्छ। एउटा हुन्छ सही नगरिकन खाने। मन्त्री भयो उसलाई कारवाही नगरिदिएपछि त अनि उसले त हप्ता त दिनु पऱ्यो कि परेन?
श्याम बस्नेत सर हाम्रो साथमा हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ श्याम सर?
ठिक।
जेठको 15 गते के हुन्छ भन्नुहोस् न सर?
जेठको 15 गते राजा आउँछन्, राजा आउँछन्।
किनभने केपी आउँछ कहाँबाट?
अब यी छन्, अब आउँछन् आउँछन् भन्छन्, यहाँ छ भनेर देखाएपछि त नेपालभित्र भएन। अब राजा आउँदैनन् भनौँ भने सबैले मलाई गाली गर्छन्। हेर्नुहोस्, देवेन्द्र नेपालीजीदेखि लिएर
होइन सुन्नु, तर मैले तपाईँलाई भने नि केपी ओली हार खाने जस्तो मान्छे होइन रहेछन्। टेक्निकल्ली होइन, पोलिटिकल्ली उहाँ यति धेरै माहिर कि चाणक्य अहिले भएको भए केपी ओलीकै प्रेज गर्थ्यो जस्तो लाग्छ कि मलाई।
होइन, त्यो मान्छु, तर
मान्नुहुन्छ नि? तर केपी ओलीले के भनेका छन् भने धुलो पिठो बनाउँछु बनाइन्छ भन्नुभएको छ होइन, जसले हेलिकप्टरबाट हामीलाई भगाउँछु भनेका छन् तिनीहरूलाई धुलो पिठो बनाइन्छ भन्नुभएको छ। अब उहाँ यसलाई के भन्छ वार कि पारको रूपले लिने हो कि जस्तो पनि देखियो क्या केपी ओली होइन। अब उहाँहरूको जुन आन्दोलन गरेको छ त्यो आन्दोलनले पनि मोमेन्टम गेन गर्दैछ, भारतीय सपोर्ट छ तपाईँको, अहिले विशेष गरी तराईका हिन्दूवादी सङ्गठनहरूले पनि समर्थन दिएका छन्।
किन शेखरले नै प्रो हिन्दू स्टेटमेन्ट दिएको छ अरे त, गगनले दिएको छ अरे,
तराई जब गगनले दियो त, शेखरले त जनमत सङ्ग्रहमा जानुपर्छ भने यसलाई फाइनलाइज गर्नको लागि, तर गगन थापाले त स्पेसली के भन्यो भने राज्यको धर्म हुन्छ, हिन्दू राज्य हुनुपर्छ भनेकै छन्।
त्यो पनि प्रो नै हो नि, त्यो पनि प्रो नै हो नि।
त्यस कारणले गर्दाखेरि अब हिन्दूवादीहरूले पनि यसमा साथ दिने हुने बित्तिकै माहौल त सामान्य होला जस्तो देखिँदैन नि सर।
छैन भन्दैछु त। यो क्रुसल किन छ तपाईँलाई म बताइदिउँ। अझै पनि मैले अरू इन्टरभ्यूमा भनेको न मैले दोहोऱ्याउन नचाहेको मात्रै हो। के छ भने 4वटा इम्पोर्टेन्ट इभेन्ट हुँदैछ 15 गते। हेर्नुहोस् है, एउटा यिनीहरूले गणतन्त्र दिवस मनाउँदैछन् भव्यता रूपमा, त्यहाँ सबैलाई हामीलाई घर झिलिमिली बनाउनु भनेर अर्डर गर्नुभएको छ ओलीजीले, हो कि होइन? अर्को त्यही दिन तपाईँको राजावादीहरूको शक्ति प्रदर्शन छ, म यसलाई शक्ति प्रदर्शन भन्छु। त्यही दिन तपाईँको बजेट एनाउन्स हुन्छ 15 गते, हो कि होइन?
त्यही दिन। यस,
15 गतेको जुन प्रोग्राम छ गभर्मेन्टले गरेको, सैनिक मञ्चमा गरेको छ, त्यसलाई बालेनले विरोध गरेको छ, हो कि होइन? यी चारवटा चिज सँगसँगै छ।
होइन, त्यसलाई विरोध त गरे होइन बालेनले चाहिँ, त्यो त्यहाँ कार्यक्रममा नजाने, त्यो कार्यक्रमको चाहिँ विरोध गरे होइन, बरु यो व्यवस्थाको विरोध गरे होला
होइन होइन, त्यही त्यो जुन फङ्सनको त विरोध भयो नि त, होइन?
छैन, त्यो फङ्सनको उनले विरोध गरे छैन दाइ।
त्यो फङ्सनमा नगएपछि त्यो त विरोधै हो नि त,
फङ्सनमा उनले जान्न भने त होइन नि त, योभन्दा अगाडि एकपटक गएको जस्तो पनि लाग्छ मलाई।
होइन? पहिले गएको हो कि अहिलेको हिसाबले उनलाई जुन त्यो मिटिङमा नआइसकेपछि ओलीजीले त त्यो मिटिङमै भनेको चाहिँ लाइभ मैले त उसमा टिभीमै सुनेको छु नि कि यो मिटिङमा नआउनेलाई सोध्नु, आउने हो भने निम्तो दिनु, नआउने हो भने निम्तो नदिनु भनिसकेको छ नि। त्यसपछिको स्ट्याटस हो नि त यो, हो कि होइन? अब भ्रष्टाचारीको सरदार भन्ने ओलीजीलाई, ओलीजीले हेड गरेको समारोहमा जान मिल्यो त बालेनले? यो चारवटा चिजको तपाईँलाई इम्पोर्टेन्स म बताइदिँदैछु, मैले आफ्नो हिसाबले एनालाइज गर्नु पर्यो भने अघि दुईवटा शक्तिको सो हुँदैछ जहाँ आम जनताको पार्टिसिपेसन हुन्छ। एउटा टुँडिखेलको जुन समारोह हो, एउटा राजावादीको शक्ति प्रदर्शन हो, हो कि होइन? त्यसमा कति पब्लिक कतातिर हुन्छ, त्यसले विदेशीहरूलाई पनि ओलीजी कति पपुलर हुनुहुन्छ यो देशमा, ओलीजीको पकड छ कि छैन त्यो देखाउँछ, पहिलो कुरा त्यो। यो बजेट आउँदैछ, त्यसमा 35 करोड एउटा सांसदले खर्च गर्न पाउने भनेको छ। 35 करोड, यो सुन्दैछु म,
35 करोड पर इयर
पर इयर।
के 6 करोडबाट 35 करोड पुग्यो?
10 करोड त पहिले थियो अरे भन्छन्, मलाई त याद छैन, र अहिले कुरा त्यो भइराखेको छ। अगर 35 करोड चाहिँ दिने हो भने त्यो हुम्लामा आजभन्दा करिब 10 दिन अगाडि कि 8 दिन अगाडि जुन पहिरो गयो, हिमताल रसाउँदैछ अरे, फुट्दैछ, हो कि होइन?
हुम्लाको नामखामा
त्यहाँ यिनीहरूले एउटा हेलिकप्टरबाट पनि रेस्क्यु पठाउन सकेन, इमिडिएटली पठाउनु पर्ने हो नि है।
समाचार 3 दिन पछाडि आयो सर, तपाईँलाई थाहा छ नि यो विषयमा?
तपाईँ हामीले पो 3 दिन पछाडि सुन्यौँ त, सरकारले त तुरन्तै सुनेको छ नि।
कसरी?
त्यहाँ त मोबाइल त छ होला नि त्यहाँ सबैसँग, मोबाइल त सरकारले रोक्न सक्दैन नि, कि सक्छ? इन्टरनेट त रोक्न सक्दैन नि त युवराज भाइ। यही चिजमा चाहिँ फेल खाएको छ क्या ओलीजी। ओलीजी केमा चाहिँ फेल खानु भएको छ भने उहाँ आफ्नो युगको चाहिँ चाणक्य हो, त्यो चाहिँ म मान्छु। यी अरू सबैलाई बेचेर खाने हो ओली। तर
आज पनि बेचिरहनु भएको छ, तपाईँ फेरि आफ्नो जुगको भन्नुहुन्छ।
होइन होइन, तपाईँ हेर्नुहोस् न, एउटा मेयरले, म त ओलीसँग मेरो राम्रो सम्बन्ध छ नि, म त धेरैपल्ट कुरा गरेको छु अघि, एउटा मेयरले त्यसरी बोलेको कसलाई चाहिँ गर्छ भनेदेखि विक प्राइम मिनिस्टरलाई त्यसरी बोल्छ। अहिले सबैले गाली गर्न पाएको छ नि ओलीजीलाई, कसैलाई कारवाही गर्न सक्नु भएको छैन। नभएदेखि अहिले आजभन्दा 10 वर्ष पहिलेको ओलीजी हो भने तपाईँ हामीलाई उहिले जेल हालिदिइसक्ने थियो। अब मलाई चाहिँ हाल्न बेर छैन, तपाईँहरूलाई चाहिँ हाल्दैन होला है, किनभने तपाईँहरू प्रश्न सोध्ने, म जवाब दिने, होइन? गाली गलौज या साइबर क्राइम लाग्यो भने मलाई लाग्छ, तपाईँहरू चाहिँ लाग्दैन, त्यो मलाई थाहा छ। एनिवे, त्यतापट्टि पनि नजानुहोस्। एउटा त्यो बजेटको केसरा केसरा केलाउँछ तपाईँको यो क्यामेराले, यो झुटो हो, यति कारणले झुटो हो भनेपछि यो क्यामेरालेमा केलाउँदाखेरि यो जुन मकै बेच्ने त्यो बहिनी छ नि फुटपाथमा बसेर या ठेलामा बसेर, उसले पनि बुझ्छ कि यो बजेट चाहिँ सरकारले हामीलाई धोका दियो, हामीलाई चाहिँ अब यो चिजमा दाम बढ्ने भयो, नुनमा बढ्छ कि तेलमा बढ्छ कि चिनीमा बढ्छ कि चामलमा बढ्छ, उनीहरूलाई थाहा हुन्छ, किनभने उनीहरू त किनेर खानुपर्छ नि।
त्यो चिज तपाईँहरूले सिकाइदिनु भएको छ, बुझाइदिनु भएको छ। अहिलेको सबैभन्दा ठुलो शक्ति यो व्यवस्था पछाडिको अगेन्स्टमा भएको शक्ति त्यो हो, यो तपाईँहरूले क्रिएट गरिदिएको छ। त्यसको केसरा केसरा केलाउँदाखेरि अहिले जति नाङ्गे भएको थियो अलिअलि थियो, अगर नाङ्गै छ भने पनि तिनीहरूको रौँ पनि खुइलाइदिन्छ यो 15 गते है। तेस्रो चिज, बालेनले पनि अब do or डाईको स्टेजमा त बालेन पनि पुगिसक्यो नि त, छ कि छैन? अब शेरबहादुर के अरे ओलीजीले शेरबहादुरलाई त थाङ्नामा सुताइहाल्नुभयो। कङ्ग्रेसहरू त्यो थाङ्नोबाट बाहिर निक्लिन खोज्दैछन्, जति निक्लिन खोज्छन्, शेखर निक्लिन खोज्छन्, त्यही चिप्लेर त्यही फोहोरमा लड्छन्। गगन त्यही फोहोरबाट चिप्लेर यस्तो भयो कि त्यो चिप्लेर बाहिर निक्लिनै नसक्ने, कसैले बाहिरबाट तान्ने नतानिदिकन निक्लिन सक्दैन। कङ्ग्रेसलाई सिद्धाइदिनु भयो, स्वतन्त्र पार्टीलाई सिद्धाइदिनु भयो, हो कि होइन? नयाँ जहाँ चाहिँ ऊ आएको थियो, जहाँ चाहिँ तपाईँलाई चाहिँ विरोधको चाहिँ सपोर्ट भएको थियो, अब बालेन छन्, हो कि? अब बालेनलाई सिद्ध्याउन पाइसकेपछि त्यसपछि राजावादीलाई सिद्ध्याउनको लागि उहाँले कमर कस्नु भएको छ। अस्तिको 15 गते पनि उहाँले नै गरेको
ए भनेपछि राजावादीलाई पनि अब सजिलो चाहिँ छैन फेरि त्यसो भए पहिला जस्तो।
छैन, किनभने हामीले प्रतिबन्ध लगाउन सक्छौँ भनेर त सरकारको प्रवक्ता हाम्रो पृथ्वी गुरुङले नै भनेको छ, छ कि छैन? क्याबिनेटबाट निक्लिएपछि त्यसलाई त हामीले गफ मान्नु त भएन, भयो त।
हो त।
भनेपछि त्यहाँ यिनीहरूले भिडलाई कन्ट्रोल गर्ने या भिड हुन नदिने या जनतालाई जम्मा हुन नदिने त्यो पक्कै गर्नुहुन्छ। मलाई के लाग्दैछ भने अब यिनीहरूको दशा लागेपछि उल्टो उल्टो सोध्छ भन्छ नि त। अर्को 15 गते यही 15 गतेको जस्तो हुन बेर छैन। हेर्नुहोस्, त्यो भयो भने
ए भनेपछि चैत्र 15 गते भन्दा खतरनाक हुनसक्छ।
हुनसक्छ,
हामीले भ्रष्टाचारको कुरा त गऱ्यौँ होइन, विमानस्थलको भिजिट भिसावाला काण्ड पनि आयो नि त नयाँ, थाहा पाउनुभयो तपाईँले?
थाहा छ,
अनि गृह मन्त्रालयसम्म सेटिङ हुन्छ अरे त, 50 देखि 70 हजारसम्म खाडी जानेलाई, 3 देखि 4 लाखसम्म युरोप जानेलाई रे। कस्तो अचम्म क्या। यता हेर्नुहोस् है, भुटानी शरणार्थी बनाएर पनि मान्छे बेच्ने भए, मन्त्री आफै लिएर पनि मान्छे बेच्न जाने भए होइन, जसरी पनि मान्छे बेच्ने मात्रै काम भयो क्या यो देशमा है।
अरू केही छैन त बेच्ने गर्नु चाहिँ के? नदी बेचिसके, जग्गा बेचिसके, अब मान्छे बेच्ने हो नि।
जङ्गल बाँकी छ नि, जङ्गल बेचिरहेको छ नि,
जङ्गल पनि बाँकी छैन, छैन
छ नि। आमै कति पर्सेन्टेज छ अहिले पनि त 50% भन्दा त बेसी जङ्गल छ त,
होइन। यिनीहरू 46 भन्छ कि, तर क्राउन कभरेज छैन क्या, रुख सङ्ख्या छैन, भित्रभित्र खाइसकेको छ,
भित्रभित्र त जङ्गल हाने हाने रहेछ नि।
हो त नि, केही छैन। अब यो चिज यस्तो हो युवराज भाइ, तपाईँले सेफ्टी ट्याङ्कमा हात हाल्नुभयो भने के भेट्नुहुन्छ
भन्नुहोस् त, खै अब कसकोमा भन्ने डिपेन्ड हुन्छ, कसकोमा त पैसा नै भेटिन्छ नि।
होइन? अब त्यो बेग्लै कुरा हो। यो व्यवस्था नै पोलिटिकल सेफ्टी ट्याङ्क हो। त्यस कारणले तपाईँ जसलाई छुनुहुन्छ त्यो गनाउँछ क्या, यो कुनै आश्चर्यको कुरा होइन।
होइन, तर अनि हिजो रवि लामिछानेलाई चाहिँ बुरुक बुरुक उफ्रिने होइन, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्ने, आज गृह मन्त्रालयकै चाहिँ तपाईँको मान्छेहरूसम्म चाहिँ सेटिङको कुरा पुगिसके पछाडि गृहमन्त्रीको इन्भल्भमेन्टलाई पनि यसमा ल्याएर जोडिसकेपछि, किनभने गृहमन्त्रीले पठाएको मान्छे चाहिँ सेटिङमा जोडिए पछाडि त राजीनामा दिनुपर्ने होइन,
यो अहिलेको कुरा हो, यो त तपाईँको 35-36 वर्ष भइसक्यो। या तपाईँ त केटाकेटी हुनुहुन्थ्यो होला, यो सुरु भएको हामी चाहिँ यो भोगेकै कुरा हो नि। तपाईँ एकछिनलाई भन्नुहोस् न, तपाईँले जुन चिज खाँदै हुनुहुन्छ त्यसमा पनि तपाईँले भ्रष्टाचारको पैसा खाँदै हुनुहुन्छ नि त। भन्सार आदि चोरेको हुन्छ, हो कि होइन? तपाईँलाई डबल दाम लिन्छ। अनि ती तपाईँ हामीले भ्रष्टाचारलाई सहयोग गरिराखेकै छैन। यो इमेटेरियल कुरा अहिलेको स्थितिमा यो हामीले भन्नै पर्दैन।
सामान्य हो नि त।
यो सामान्य यो 12 बुँदे व्यवस्थाको लुब्रिकेन्टै यही हो क्या। तपाईँ गाडी चलाउँदाखेरि तपाईँलाई चाहिँ मोबिल चाहिन्छ, मोबिलै यही हो यो व्यवस्थाको।
खै अब अख्तियारले चासो देखाएको छ, अख्तियारले कारवाही गर्छ कि?
अख्तियार पनि त्यही लुब्रिकेन्टले चल्ने त हो नि,
अख्तियारको नाममा, प्रधानमन्त्रीको नाममा, गृहमन्त्रीको नाममा पैसा असुली हुन्थ्यो भनेर भन्छन् त्यहाँ पनि।
हो त।
अरे
एयरपोर्टमा अध्यागमनमा।
तपाईँ यो गभर्मेन्टको उसमा हुनुहुन्छ। म जब राजनीतिमा थिएँ होइन, त्यो राजनीतिमा हुँदाखेरि मधेसीहरू के भन्थ्यो भनेदेखि, म त 12वटा चुनाव लडेको मान्छे, बस्नेतजी से काम नै होगा भन्थ्यो अरे क्या, काम हुँदैन बस्नेतजीसँग, किनभने उसले पैसै खाँदैन। त्यहाँ पनि पैसा नखाइकन कसैले तपाईँलाई आश्वासन दियो भने तपाईँ आम जनताको धारणा के छ भने त्यो काम हुँदैन।
ल ठिकै छ, भ्रष्टाचारको कुरा गऱ्यो भने पनि वाक्कै लाग्दो भइसक्यो होइन। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा पनि अख्तियारमा फाइल पठाएको छन्। अब प्रेम आले मान्यज्यूहरू बडो उफ्रिरहनु भएको छ, तर के गर्ने अब अख्तियारमा जाँदा पनि त्यो फाइल तामेलीमा बस्छ होला, किनभने प्रदीप अधिकारी त डन जस्तो छन्, थोरै रवि लामिछाने हुन् र होइन लुते डन हुनको लागि प्रदीप अधिकारीलाई त
ऊ डन होइन। रवि लामिछाने पैसा खाने, रवि लामिछाने अघि यो पैसा बाँड्ने
को ए बाँड्ने र खानेमा फरक पर्यो।
फरक हो नि।
रविले पैसा चाहिँ कहाँ खाएर पैसै खान्छन् र खाँदैनन् होला
अब के खायो, अब लुकायो होला, नखाए पनि। प्रदीप अधिकारी र रवि लामिछानेको फरक के हो भने ऊ पर्दा खाने, ऊ पर्दा दिने।
बाँड्ने।
अहिले सबै ऊ अहिले टिकिराखेको कारण त्यही हो नि, सबै मन्त्रीलाई दिन्छ। अहिलेको मन्त्रीले किन कारवाही गर्दैन? अहिलेको पर्यटन मन्त्रीले किन कारवाही गर्दैन? उसले सही नगरिकन घुस खान पाउँछ, त्यो घुसको भाग उसलाई पनि आउँछ।
ए उसले सही नगरिकन।
सही कारवाही नगरिदिएपछि त, बचाइदिएपछि त सही गर्नु परेन नि। एउटा हुन्छ सही गरेर खाने, त्यस्ता चाहिँ फेला पर्छ। एउटा हुन्छ सही नगरिकन खाने। मन्त्री भयो, उसलाई कारवाही नगरिदिएपछि त अनि उसले त हप्ता त दिनु पऱ्यो कि परेन? यसरी नै चलेको छ।
ल अब रवि हिजो सर्वोच्चबाट छुट्छन् कि भन्ने धेरैले आश गरेका थिए। रासोपाका सबै नेता कार्यकर्ता निराश भए, रवि छुटेनन् होइन।
तपाईँ अझ बुझ्नु न यार, यत्रो सैकडौँ मान्छेहरूसँग, हजारौँ मान्छेसँग तपाईँ इन्टरभ्यू लिनुहुन्छ, तपाईँ छुट्नको लागि एमालेको हुनुपर्छ, छुट्नको लागि एमालेको हुनुपर्छ। अब कुरा सिद्धियो नि।
ठिक छ होइन, धेरै फेरि न्यायाधीश विरुद्ध सामाजिक सञ्जालमा आलोचना नगर्नु,
मैले न्यायाधीश भनेको छु त, एमाले भनेको छु त नि, एमालेको त क्रिटिसाइज गर्न पाइन्छ होला नि त,
एमाले जस्तो राम्रो पार्टीको क्रिटिसाइज गर्नु हुँदैन नि।
हो त नि। यस्तो राम्रो पार्टी छ कि हिजो मात्रै के कहिले ओलीजी भाषण गर्दै हुनुहुन्थ्यो नि, हाम्रो जस्तो राम्रो पार्टी कुनै छैन, हामीलाई विश्वास गर्नुहोस् भनेर भन्नुहुन्छ। 35 वर्षसम्म यिनै नेताले यही चिज भन्दा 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 जनतामाथि विश्वास दिलाउन सकेका रहन्छ भन्ने कुरा त हिजोको भाषणले त तपाईँलाई ऊ भयो होला नि त, प्रुफ भयो होला नि त। नभएदेखि एमाले राम्रो पार्टी राम्रो पार्टी 46 सालदेखि सुनेको छु मैले, अहिले पनि भन्नुपर्ने 46 सालमादेखि एमाले सबै ओभरग्राउन्ड आएको हो नि त, नभए त सबै अन्डरग्राउन्डै थियो नि।
होइन, कोही एमालेका नेताहरू भ्रष्टाचार काण्डमा मुछिएका छैनन् आजसम्म, कोही एमालेका नेताहरू भ्रष्टाचार काण्डमा जेल गएका छैनन् भने पछाडि एमाले जतिको निष्कलङ्क पार्टीलाई अब के भन्ने भन्नुहोस् त, राम्रो पार्टी भन्नु परेन?
त मैले के भनेको छु, ऊ सबैभन्दा हो नि उसको तपाईँ होइन
काङ्ग्रेस जस्तो कलङ्कित हो र?
तेरिका कङ्ग्रेस जस्तो त भ्रष्टाचारी त अर्को छँदै छैन। सबैभन्दा भ्रष्टाचार नगर्ने, भ्रष्टाचार नदेख्ने, भ्रष्टाचार नसुन्ने एमाले मात्रै हो।
त्यही त। अनि केपी ओलीले त्यसै भन्नुहुन्छ त, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई गर्न पनि दिन्न
एमाले नै भ्रष्टाचार गर्ने संस्था हो क्या, अर्गनाइजेसन हो। तपाईँलाई मैले भनेको हो कि होइन कि?
भन्यो के अन्त कानुनले प्रुफ गर्नु पऱ्यो नि त। कानुनले प्रुफ नगरेपछि सकेन भने काङ्ग्रेसलाई चाहिँ गर्ने, काङ्ग्रेसका नेतालाई चाहिँ
त्यसैले यो कसले नियम गरेको, कसको पालामा चाहिँ तपाईँ अनुसन्धान गर्नुहोस्, कसको पालामा चाहिँ क्याबिनेट डिसिजनलाई चाहिँ नीतिगत डिसिजन हुन्छ र त्यसमा कारवाही गर्न पाइँदैन र कसको पालामा? मेरो पालामा हो, म त कहिले मन्त्री भएको छैन। तपाईँकै उसमा मैले भनेको होइन युवराज भाइ कि एमाले जब मनमोहन दाई प्राइम मिनिस्टर हुनुभयो, deputy prime minister Madhav Nepal भए, उनीहरूले कुनै पनि प्रोजेक्टमा एप्रुभ गर्नु पर्यो भनेदेखि उनीहरूको हेड अफिस जानुपर्ने, 60% त्यहाँ बुझाउनु पर्ने, 40% अरूलाई बुझाए हुन्छ।
अनि त्यस्तो मान्छे कहीँ भ्रष्टाचारी हुन्छ, उसको संस्थाले नै खाइदिएपछि त उनीहरूलाई त खानै परेन नि।
त्यो त काङ्ग्रेसमा नै खान्छ होला नि, काङ्ग्रेसको चाहिँ त्यत्रो 3 अर्ब मोहन दाई एक्लैले हाने होला नि त।
काङ्ग्रेसले व्यक्तिगत खान्छ, होइन होइन, काङ्ग्रेसले एक्लै खान्छ, बाँड्नु पर्यो भने एकदम कन्जुसीले बाँड्छ, त्यसैले कङ्ग्रेस पर्छ।
ए 60-40, यता चाहिँ 20-80 होला नि त।
एक्लै खान्छ नि, एक्लै खान्छ, उसले जति दिन्छ जो कङ्ग्रेस प्राइम मिनिस्टर हुन्छ त्यसैलाई दिन्छ।
अनि 3 अर्ब त एक्लै हाने होला नि त।
गिरिजाबाबुको
त्यो चाहिँ अब एउटा ल्यापटपको 50 लाख कति पो हो, $50,000 कि कतिको बिल बनाएर ल्याएको अरे एउटा ल्यापटपको।
यो व्यवस्थै मिलिजुली बस्ने, बाँडीचुरी खाने हो, बाँडीचुरी खान्छन्। कङ्ग्रेसको उसले कलेक्ट गर्छ, जति चित्त बुझ्छ अरूलाई दिन्छ। एमालेको पार्टीले कलेक्ट गर्छ अनि त्यो मन्त्रीलाई त्यति दिन्छ, 40%।
ए एमाले चाहिँ भ्रष्टाचार गरेर पार्टीमा जम्मा गर्नु पर्यो। अनि
भ्रष्टाचार होइन, पैसा त्यहाँ जम्मा गर्यो, मन्त्रीले सही गर्छ उसको आदेशमा। यो गएर तपाईँ सोध्नुहोस् न, कुनै पनि वामदेवजी हुनुहुन्छ, सोध्नुहोस्, मसँग त राम्रो छ अघि। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु।
वामदेवजी त एमाले होइन अहिले, अनि
होइन होइन, त्यतिखेरको भन्नुहोस् न, तपाईँले डाबर नेपाल त थाहा छ, सुन्नु भएको छ हो कि होइन?
सुनेको छु।
डाबर, इन्डियाको डाबरलाई नेपालमा इन्ट्रोड्युस गर्ने मान्छे रुक्म शमशेर राणाजी हो, बुझ्नु भएन? उहाँ सुवर्ण शमशेरजीको छोरा हो, होइन?
ए ओके,
त्यस बेलामा एकजना जोशीजी वन मन्त्री थिए कङ्ग्रेसको सरकारमा, हाम्रो गिरिजाबाबु प्राइम मिनिस्टर हुनुहुन्थ्यो। उनले वनबाट र केमा ऊ मागेको थियो, वनमा कलेक्सन राइट मागेको थियो अघि। जोशीजी डराएर दिँदै दिएन। जब 9 महिनाको सरकार आयो हाम्रो के अरे एमालेको, त्यसमा सलिम मिया 12बाटै जितेर आएको हो, मसँगै चुनाव लडेको हो सलिम मियाले, 38 सालमा मसँगै चुनाव लडेको हो है।
सलिम मिया अन्सारी। ए तपाईँ सलिम मिया छ हार्नुभयो त्यति बेला?
होइन, सलिम मिया हामी सबै हारेका थियौँ। त्यस बेलामा दुईवटा यादव जितेका थिए, हाम्रो के अरे रामानन्द यादव र भागवत यादव, दुईटाले जितेका थिए, दुईटा मात्रै सिट हो। एनिवे
सलिम मियाकै छोरा होइन त युनुस अन्सारी?
हो, अनि उसले ऊ आउने बित्तिकै गरिदियो। रुक्म शमशेर आफै भनेर हिँड्थ्यो, मेरो बाउ कङ्ग्रेसको फाउन्डर मेम्बर मात्रै होइन, फिनान्सर नै उहाँ हो, कङ्ग्रेसले काम गरेन एमाले काम गर्यो भनेर भन्दैछ। हेर्नुहोस्, that is the difference between Congress र एमाले।
ठिकै छ, अब यी कुराहरूमा धेरै नभड्क्यौँ सर होइन। अब भ्रष्टाचारको कुरा जति गरे पनि बिचरा विदेश बस्नेहरूको पनि टाउको तात छ, बल्ल बल्ल फ्रेस भएर कता भिडियो हेरिरहेको हुन्छ, त्यो पनि बेथितिकै कुरा आउँदाखेरि झन् तनाव हुन्छ क्या उनीहरूलाई। बरु त्योभन्दा अलिकति आशाका कुरा गरौँ न। अब रासोपालाई पनि अस्ति जनआन्दोलन समितिले पत्र पठाएको थियो, प्रेम पत्र होइन, आन्दोलनमा सहभागी हुनको लागि। बालेनलाई पनि पत्र पठाएको, युएनमा पनि पत्र पठाएको भन्ने कुरा आयो। अस्ति पूर्व राजासँग यो जनआन्दोलन समितिका 4 जना शीर्ष नेताहरूको सोल्टीमा लन्च मिटिङ पनि भयो। अब भाजपाको विशेष सन्देश लिएर चाहिँ एकजना मोदीका सुरक्षा सल्लाहकार परिषदका सदस्य पनि आए भन्ने कुरा आयो होइन। यो बिचमा सिनेरियोहरू यसरी बिल्डअप भइरहेको छ। अब हाम्रो डाक्टर जगमान गुरुङ त देशभरिको शक्तिपीठ ढाको दाइ हुनुहुन्छ, मनोकामना भ्याउनु भयो, अब कता कता भ्याउनु भयो, उहाँ दौडिरहनु भएको छैन।
किन भद्रकालीमा हिजो कि अस्ति कहिले गर्नुभयो भने
भद्रकाली ऊ आकाश भैरवमा पनि देखिरहेको थिएँ होइन। के हो सर, अब के हुँदैछ? अब चाहिँ के हामीले आशा गर्न सक्छौँ? त्यो विदेशमा बस्ने मान्छेहरूले आशा गर्न सक्छन्? बिहान अस्ट्रेलियातिरको एउटा भिडियो हेर्दै थिएँ, भर्खर भर्खरका युवाहरू अब हामीलाई राजा चाहियो भनेर उफ्रिँदै थिए अस्ट्रेलियाबाट
अस्ट्रेलियामा उफ्रेर यहाँ राजा आउँछ।
होइन। अब राजा आयो भने हामी देश फर्किन्छौँ भन्दै थिए।
तर एउटा कुरा हेर्नुहोस्, 15 गते अहिले 15, आज 10 गते हो, अब 4 दिन पाँचौँ दिनमा त तपाईँ एउटा रिजल्ट देख्नुहुन्छ, हो कि होइन? एउटा चिज चाहिँ हिजोको जुन भाषण थियो ओलीजीको, त्यसले चाहिँ के प्रश्न पार्यो र जस्तो किसिमको यहाँ कुरा चलिराखेको छ शेरबहादुरजीको विषयमा पनि, बेबी किङको कुरा या नाति राजा भन्ने कुरा पनि गर्यो भनेर उहाँले पछि खण्डन गर्नुभयो। तर यहाँ आखिर राजाको चर्चा त छ नि अघि, र ओलीजी, शेरबहादुरजी, प्रचण्डजी सबैले राजालाई गाली गर्नु भनेपछि अहिले 12 बुँदेको अल्टरनेटको रूपमा चाहिँ राज संस्था खडा भएको छ। उनीहरूको अहिले टक्कर राज संस्थासँग छ भन्ने कुरा चाहिँ देखियो।
टक्कर मात्र होइन, यसमा भारतको पनि एकदमै विशेष सहयोग छ, विशेष सहयोग रहन्छ भन्ने कुरा देख्नु भएन, नत्र राजा यति एग्रेसिभली होइन सक्रिय हुन्थ्यो होला नि त।
सायद होइन, त्यसमा पछि आउँला, भारतमा पनि पछि आउँला। मैले तपाईँले अस्ट्रेलियाका
अनि भारतले नचाहिकन यहाँ पात त हलिँदैन रे सर।
ए बाबा कहिलेकाहीँ पात हल्लिएर फेरि भारतले लगेर जोडिदिन्छ, त्यो पनि देखेको छु मैले अघि। तपाईँले अस्ट्रेलियाको कुरा उठाएको हुनाले त्यसमा चाहिँ जोड्न खोजेँ। अस्ट्रेलियाका युवाहरूले राज संस्था चाहिन्छ भनेर कराउन थाल्यो भनेर तपाईँले नै भन्नुभयो होइन। त्यही आधारले म तपाईँहरूलाई के भन्दैछु भने अहिले थुप्रै सडकमा आन्दोलन भए, थुप्रै विरोध भए, तर एउटा ठोस किसिमको चाहिँ विरोधी पक्ष चाहिँ यो व्यवस्था या यो व्यवस्थालाई मन नपराउने या परिवर्तन खोज्नेको लागि चाहिँ अहिले राज संस्था अगाडि उभिएको छ। सायद त्यही कारणले पनि युवाहरूले उनीहरूलाई साथ दिएको होला। त्यही कारणले पनि अरू कसैबाट नहुने भएपछि राज संस्थापट्टि भारतले पनि ढल्काएर यो व्यवस्थामा परिवर्तन ल्याउन खोजेको होला। मलाई चाहिँ त्यो लाग्छ।
होइन, अब ल भन्नु, रविका समर्थकको अन्तिम आशा के त? अब कुनै आशा त रहेन।
रवि
सर्वोच्च उनीहरूको अन्तिम आशाको केन्द्र थियो, तर सर्वोच्चले के भन्यो भने कस्तो अचम्मको तर्क दिएको छ, त्यो तर्क देखेर मै जिल खाएँ। अब यसमा फर्दर एनालाइसिस गर्नु त मिल्दैन होला, हामीले जुन 8वटा तर्क दिएको छ त्यो तर्क देखेरै जिल पऱ्यो हामी होइन। अब उनीहरूको अन्तिम होप भनेको त यो व्यवस्था फाल्ने नै हो, यो करप्ट सिस्टम फाल्ने नै हो। त्यही भएर अब उनीहरू पनि त आउनको लागि बाध्य भए। अब बालेनको अन्तिम होप भनेको पनि राज संस्था भयो नि त, हेर्नुहोस् है। अब विदेशमा जानेहरूको पनि अन्तिम होप भनेको राज संस्था भयो। ल हेर्नुहोस् त सर, राज संस्थाको माल त वात्तै बढ्यो त।
त्यसैले त गाली गर्दैछ नि त। ऊ बलियो नभएको भए गाली गर्थ्यो त। सुन्नुहोस्, हाम्रो के नवराज सुवेदी होइन, नवराज सुवेदीले चिठी लेख्नुभयो अरे स्वतन्त्र पार्टीलाई, हो कि होइन? तपाईँहरू पनि हाम्रो आन्दोलनमा साथ दिनुहोस् भनेर। यिनीहरूले जवाब दिए अरे हामी राजाको पक्षमा छैन।
होइन, जवाफ दिएकै छैनन् रे।
अरे मैले सुनेको चाहिँ छ कि छैन त्यो बेग्लै कुरा हो, त मैले सुनेको अगर त्यो हो भने यहाँ न्यारेटिभ या जुन नारा हो त्यो सेट गर्न यो 50 वर्ष पुरानो सोचले सक्दैन क्या। अहिलेको 21st सेन्चुरीको सोचमा चाहिँ जसले नारा सेट गर्छ त्यसले मात्रै लिड गर्न सक्छ। त्यहाँ यो व्यवस्था फ्याल्नलाई हाम्रो आन्दोलनमा सरिक हुनुहोस्, मिलेर फ्यालौँ, त्यसपछि बसेर गरौँ भनेर भनेको भए फर्स्ट लेटरमै आउँथ्यो मान्छे। यो अस्ट्रेलियामा बसेका युवाहरूले खोजेको पनि त्यही हो, बुझ्नु भएन युवराज भाइ, कि सबै मिलेर पहिले यो व्यवस्था फ्यालौँ, यो नेतृत्व फ्यालौँ, त्यसपछि अनि सोचौँला भन्ने कुरा या फाइनल स्टेजमा के गर्नुपर्छ त्यो सोच्ने बेला चाहिँ त्यो हो।
त्यस्तो भनेर कहाँ हुन्छ? त्यसको विकल्प पहिला नदिकन त अनि यो व्यवस्था मात्रै फालेर त भ्याकेन्ट क्रिएट गर्न कहाँ चाहन्छन् र? यहाँ आन्दोलनमा आउनेलाई त तँलाई प्रधानमन्त्री बनाइन्छु भनेर पहिल्यै भन्नुपर्छ होइन, उसलाई मन्त्री पद दिनुपर्छ, अनि बल्ल बल्ल आउँछन् सर। कति आशा देखाउनुपर्छ, सपना देखाउनुपर्छ, त्यो त तपाईँलाई थाहा छ नि।
होइन, ती भाइ बहिनीहरूले पनि के खोजेको छ भनेदेखि पहिले यो व्यवस्था ढलोस्, त्यसैले राजालाई अगाडि सार्यो भने यो ढल्छ, राजावादीलाई ढाल्यो अगाडि सार्यो भने ढल्छ भनेर त्यही सोचेको हुनुपर्छ, नभए किन गर्ने।
तर एउटा कुरा नि सर, लौ त रविलाई छोएर देखाउ त, हामी आगो बाल्छौँ भन्थे, रविलाई छोएर होइन जेलभित्र कोचेर देखाइदिए।
त्यो मात्रै होइन, यो पार्टी हेर्नुहोस्, यो सबै खेल
यो पार्टी नै सकिँदैछ होइन। बालेनलाई छोएर देखाऊ भन्थे, बालेनलाई झन्डै झन्डै अब लगभग लगभग बालेनलाई एक्लै बनाइदिइसके होइन। अझै पनि केही युवाहरूको समर्थन, राम्रो समर्थन छ बालेनसँग, तर पनि बालेनलाई लगभग लगभग अप्ठ्यारोमा पार्दै पार्दै लैसकेका छन्। कुलमानलाई छोएर देखाऊ भन्थे, कुलमानलाई छोएर होइन हटाएर देखाइदिए। दुर्गालाई छोएर देखाऊ भन्थे, दुर्गामाथि ज्यान मुद्दा चल्दैछ। अब राजालाई छोएर देखाऊ भन्थे होइन, केपी ओली साँच्चीकै प्राइम मिनिस्टर भइरह्यो भने चाहिँ अब राजालाई पनि के गर्छन् भन्ने पो मलाई डर लाग्न थाल्यो सर। हेर्नुहोस् त, केपी ओलीकै पालामा है सबै, फेरि कुलमान, रवि, बालेन होइन, दुर्गा प्रसाई, केपी ओलीकै प्रधानमन्त्री कालमा चाहिँ सबैलाई ठेगान लगाए। अब बाँकी एकजना राजालाई ठेगान लगाउन छ।
तपाईँ
उनले हिजो के भनेका छ भने हेलिकप्टरमा भाग्न सहयोग गर्छौँ भन्नेलाई धुलो पिठो बनाइन्छ भन्नुभएको छ कि। अब त स्थिति सामान्य होला र भने।
छैन त 15 गते क्रुसियल छ हेर्नु। अघि तपाईँले एकजनाको त नामै लिनु भएन, एउटा संस्थाको त नामै लिनु भएन।
कुन भन्नु त
ओलीजीले के भन्ने गर्नुभएको छ भने 84मा हाम्रो ऊ चाहिन्छ, बहुमत आउँछ, बहुमत ल्याउनुपर्छ भनेर भाषण गरी हिँड्नु भएको छ कि छैन?
छ त। अनि त्यही भएर त उहाँले काङ्ग्रेस पनि सिध्याउँदै हुनुहुन्छ।
कङ्ग्रेस सिद्धिसकेको छ, तपाईँ कुन धुनमा हुनुहुन्छ?
काङ्ग्रेस जस्तो हुस्सु मान्छे पनि होइन, देउवा त
होइन होइन, तपाईँ भन्नुहोस्, कस्तो नबुझेको शेखरले, कङ्ग्रेसले यी 9 लाख होइन किन
गगनले होइन गभर्नर दिए भनेर मक्ख परेका छन् फेरि।
के अरे कङ्ग्रेसलाई नहराइकन एमाले बहुमत ल्याउँछ?
अवश्य ल्याउँदैन।
अनि त्यसैले त यो जति पनि पोस्टिङहरू छ उहाँलाई एक थान कुर्सी, अरू पोस्ट चाहिँ उहाँहरूको हो। यही चिज तपाईँको वामदेवजीले कति 54 साल कि कहिले कुन सालको चाहिँ स्थानीय इकाइमा गरेको हो कि होइन? करिब करिब 2/3 स्थानीय इकाइ कब्जा गरेको थियो वामदेवजीले, एमाले।
2/3
त्यसको एक्सपिरियन्स छ नि यिनीहरूसँग। यिनीहरूलाई के छ भनेदेखि कि पोस्टमा आफ्नो मान्छे भयो भनेदेखि हामीहरूले चुनावमा ठुलो सहयोग हुन्छ भन्ने एउटा त्यो हो। कहाँबाट सिक्यो यिनीहरूले भने सूर्यबहादुरजीको त नाम सुन्नु भएको छ
प्राइम मिनिस्टरको नाम नसुन्ने कुरा हुन्छ र।
होइन? तपाईँ केटाकेटी हुनुहुन्थ्यो, जन्मिनु पनि भएको थिएन, मैले भनेको पो त होइन।
त्यही पनि त्यत्रो पटक प्राइम मिनिस्टर भएको मान्छे उहाँ प्राइम मिनिस्टर भयो कि होइन, पञ्चायतकालमा भारतले प्राइम मिनिस्टर बनाउनु लाग्यो अरे सूर्यबहादुर थापालाई भन्थ्यो
त्योभन्दा पनि अर्को कुरा छ, अघि राजा राज संस्थाले अप्ठ्यारो पर्यो भने सूर्यबहादुरलाई चाहिँ बोलाउनु भनेर राजा महेन्द्रले नै भनेको थियो।
भन्नु त। ए किन
किन थाहा छ? उनले के गरेको थियो भने ऊ एउटा कुशल एडमिनिस्ट्रेटर हो सूर्यबहादुरजी, मेरो त दाइ नै हो, म त एकदम राम्ररी नै चिन्छु। उहाँले के गर्नुहुन्थ्यो भनेदेखि कि पोस्टमा आफ्नो मान्छे राख्ने, तर योग्य मान्छे राख्ने, ताकि काम पनि हुने, उहाँलाई सपोर्ट पनि हुने। त्यस कारणले कहिले पनि एक मिनट
यहाँ त कृषि अर्थतन्त्र पढाएलाई फेरि।
होइन एक मिनट, त्यसो भएपछि के भयो भने उहाँ आउट अफ पावर हुँदाखेरि पनि यहाँ ब्युरोक्रेसी, के अरे सुरक्षा फौजहरू, न्यायालयहरूबाट चाहिँ देशलाई अप्ठ्यारो पर्यो र तिनीहरूको कोअपरेसन चाहियो भने त्यस बेलामा सूर्यबहादुरजीलाई प्राइम मिनिस्टर लिएर आउँथे र उनी अलिकता नेचुरली कङ्ग्रेसहरू, डेमोक्रेट्सहरू अलिकता इन्डियापट्टि नै हुन्छ, चाइनापट्टि हुँदैन, त्यो क्लियर कुरा छ है। त्यो एउटा ऊ चाहिँ लगाउँथे, दोष चाहिँ लगाउँथे यो इन्डियन दलाल हो भनेर, तर भित्री कुरा चाहिँ के थियो भने उहाँसँग त्यो कन्ट्रोलमा थियो यहाँको ब्युरोक्रेसी, यहाँको चाहिँ पुलिस, यहाँको चाहिँ जुन बारहरू छन्, इन्टेलेक्चुअल्सहरू चाहिँ उहाँको कन्ट्रोलमा थिए। त्यस कारणले यहाँ सही कुनै समस्या पर्यो राजदरबारलाई भने या पञ्चायतलाई पर्यो भने त्यस बेलामा सूर्यबहादुरलाई अगाडि ल्याउँथ्यो। त्यो हो कुरा चाहिँ। त्यही चिज ओलीजीले अहिले गर्दै हुनुहुन्छ।
ए
करिब करिब शेरबहादुरले त 40% चाहिँ नेपालको एरिया गुमाइसक्नु भएको छ।
शेरबहादुर र प्रचण्डले चाहिँ अगाडिको भाग मात्रै हेर्दा रहेछन् होइन, ओलीले चाहिँ धेरै पछाडिसम्मको खेल हेर्नु हुँदो रहेछ।
ऊ बिउ रोप्न, ओलीजी बिउ रोप्छ अनि के अरे उसको जोगाड गर्छ, के अरे बोटको जोगाड गरेर अनि फल खान्छ। यिनीहरू चाहिँ फल टिप्नेमा मात्रै हो, अर्काले लगेर कसले पर्ने, त्यही हो फरक।
अगाडि भाग हेरेर कप्प पारिहाल्ने, त्यसले छेरपट्टि लाग्छ कि भनेर नसोच्ने।
त्यसैले त सिद्धिन्छ त, कङ्ग्रेस त सिद्धिसक्यो। यही हालमा अहिले चुनाव जाने हो। 84मा शेरबहादुरजीको नेतृत्वमा अगर चुनावमा जाने हुँदाखेरि कङ्ग्रेसको लागि न पुलिसले शेरबहादुरजीको कङ्ग्रेस पार्टीका उम्मेदवारलाई साथ दिन्छ, न के अरे न्यायालयले साथ दिन्छ, न तपाईँको प्रशासनले साथ दिन्छ, सबैले एमालेलाई साथ दिन्छ।
अनि निर्वाचन आयोग अब निर्वाचन आयोग खाली छ
जस्तो निर्वाचन ल अब एम्बेसडर त के अरे गभर्नर दिइसकेपछि त निर्वाचन आयोग त दिन कर लाग्यो नि त एमालेलाई।
एमालेलाई, अनि निर्वाचन आयोगको कत्रो भूमिका हुन्छ निर्वाचनमा थाहा छँदैछ।
अनि अहिलेको रसाकसी नै यो हो नि, भित्री कुरा यो हेर्दाखेरि एउटाले अर्कोलाई गाली गर्छ, यहाँ भित्री कुरा नै त्यो हो नि,
अनि फेरि देउबा आनन्द ढुक्कले बसेका छन्। अब कति महिना पछाडि हो, अब काउन्ट गरेर पनि छोडिसकेँ, कति महिना पछाडि चाहिँ ओलीले छोड्छन् अनि म प्रधानमन्त्री बन्छु भनेर। तर कुनै हालतमा पनि ओलीले देउबालाई प्रधानमन्त्री बनाउनेवाला छैनन्। त्यो पनि चुनावी सरकारको प्रधानमन्त्री देउबालाई बनाउँदै बनाउँदैन भनेर हिजो हाम्रो कसको पो हेर्दै थिएँ, एकजना पूर्व काङ्ग्रेसी हुनुहुन्छ नि, ऋषि धमलाको इन्टरभ्यूमा, के पुरञ्जन आचार्य, पुरञ्जन सरको इन्टरभ्यू हेर्दै थिएँ, उहाँले त्यही भन्दै हुनुहुन्थ्यो कि
छैन। पुरञ्जन त्यो मैले तपाईँलाई यो भनेको त मैले ओलीजी प्राइम मिनिस्टर भएदेखि नै भनेको हो नि, मैले भएदेखि नै हो नि।
अब भएदेखि के भने सबभन्दा पहिला सजेसन दिने त तपाईँ हो, निर्वाचन भए लगत्तै काङ्ग्रेस र एमाले मिलेर सरकार चलाउनुपर्छ भन्ने नि तपाईँ हो, सबभन्दा पहिलो व्यक्ति तपाईँ हो नि।
मैले कङ्ग्रेस र एमाले मिलेर यो संविधान जुन सहमतिको दस्तावेज छ त्यसलाई संविधान बनाऊ भन्न खोजेको हो, यो जुन भ्रष्टाचार छ त्यसलाई कन्ट्रोल गर भन्न खोजेको हो। अहिले पनि मैले शेखरलाई के भन्दैछु, अब म तपाईँलाई क्लियर भनिदिउँ न, डाक्टर शेखर कोइरालालाई अझै पनि म के भन्दैछु भने यो पार्टी सिस्टम बचाउने हो, कङ्ग्रेस बचाउने हो भनेदेखि राष्ट्रिय सरकार माग, राष्ट्रिय सरकारको कुरा उठायो भनेदेखि सडकबाट र सदनबाट दुइटैले यो प्रपोजलले चाहिँ समर्थन पाउँछ, विदेशी शक्तिले पनि हाम्रा छिमेकीले पनि त्यसमा साथ दिन्छ।
अनि ओलीजी
किनभनेदेखि नेपाल अस्थिर छ, अहिलेको जियो पोलिटिक्स र अहिलेको जुन आतङ्कवादीको जुन अहिले फेरि बिगबिगी बढेको छ त्यसले चाहिँ यहाँ स्थिरता खोजेको छ। अहिलेको एउटा लेटेस्ट न्युज छ, थाहा छ युवराज भाइ?
थाहा पाएँ,
के थाहा पाउनुभयो?
एकजना नेपाली चाहिँ पाकिस्तानमा पुगेर ट्रेनिङ लिएर आएको भनेर भारतले चार्ज लगाएको छ।
त्यो पनि होइन।
के छ अर्को?
अब भारत सरकारले बोर्डरमा चाहिँ बिना पर्मिसन क्रस बोर्डर आवजावत गर्न नदिने हो।
ल यो त राम्रो कुरा हो, ताली बजाउनु पर्ने भयो त।
होइन, म भन्दैछु नि, होइन, म भन्दैछु नि तपाईँलाई।
It's good for us.
अर्को चिज, किशनगञ्जमा उनीहरूले सर्वेलेन्स सिस्टम खडा गर्दैछ, दुई किशनगञ्ज र अर्को कुन ठाउँमा नेपालमाथि चाहिँ ड्रोनहरूले सर्वेलेन्स गर्ने। हामी अब Nepal as a country, as a area चाहिँ हामी भारतको सर्वेलेन्समा छौँ।
किशनगञ्ज भनेका
बिहार हो नि
अनि त्यो त हेलिकप्टरै आइसक्यो दार्चुलामा, हेलिकप्टर आउँछ सुर र त्यहाँको मान्छेलाई थाहा हुँदैन, यहाँ चिठी पठाउन्जेलसम्म त्यो हेलिकप्टर घुमेर फर्किसक्छ। त्यति मात्रै कुरा हो र तटबन्ध अहिले तपाईँको महाकाली नदीमा एकपक्षीय रूपमा भारतले बनाइरहेछ, यहाँ काहीँ हल्ला सुन्नु भएको छ?
त्यो र यो कुरै नै फरक। तपाईँले अघि ताली चाहिँ बजाउनु भयो, होइन, ताली चाहिँ बजाउनु भयो, तर दुईवटा कुरामा चाहिँ तपाईँ अरूसँग, अब म त मलाई त सबैले इन्डियन दलाल भन्छन्, त्यस कारणले मसँग यो होइन, तपाईँले होइन, कमेन्ट गर्ने एमालेहरूले मलाई इन्डियन दलाल भन्छन्, मलाई थाहा छ।
होइन, त्यो क्रस बोर्डर यदि हो र भने मैले त भनेको छैन है, एमाले नै।
अब म एमालेलाई गाली गर्छु त अनि कसले भन्छ मलाई? यिनीहरूले भन्छन्। तर दुईवटा चिजको चाहिँ अप्ठ्यारो पर्छ नेपाललाई। जुन बोर्डरमा जुन चाहिँ गाउँ छ, जुन बस्ती छ हाम्रो नेपालमा, तिनीहरूलाई एडजस्ट गर्न गाह्रो पर्छ।
कसरी गाह्रो पर्छ?
किन गाह्रो पर्छ भने केन्द्रबाट भएको जुन सुविधा हो त्यो तिनीहरूले भोग गर्न पाएका छैनन् हाम्रो नेपाली तर्फबाट। उनीहरूको जे छ डे टु डे छ, उनीहरूको क्रस बोर्डर उनीहरूको हो। हेर्नु, अर्को डरलाग्दो कुरा के छ भने अहिले स्ट्रिक्ट त गर्यो, तर यहाँभित्र पसिसकेको 50 लाख जुन जतिको अन्दाजी 5 लाख त म तपाईँलाई रोहिङ्ग्या र बङ्गलादेशी छ भन्ने कुरा मैले भनिराखेकै छ, त्यो समेत गरेर यहाँ करिब 50 लाख विदेशी छन्। त्यसपछि के हुन्छ?
कहाँबाट हुन्छ भने अहिले एकछिन 50 लाख विदेशी चाहिँ कहाँबाट हुन्छन् सर? कस्तो अचम्म कुरा गर्नु, जम्मा 3 करोड जनसङ्ख्या छ होइन, यो अचम्म अचम्मको डाटा आउँछ कि होइन?
तपाईँ अचम्मको डाटा नभन्नु,
जाउँ न एकचोटि देश घुम्न जाउँ न, तपाईँको त के अभियान पनि छ होइन।
होइन होइन,
यसरी हामी विश्लेषण गर्नुभन्दा त यो त बिचरा कोमा अब खोइ त जनता चाहिँ खोइ त, 50 लाख भने कति मान्छे हुन्छ?
तपाईँ एउटा कुरा भन्नुहोस्। हो सुन्नुहोस् न, 50 लाख काठमाडौँमा भनेको हो मैले।
Let's go, जाऊँ न त।
सुन्नुहोस् न, तपाईँ सुन्नुहोस् न मेरो कुरा। अघि हाम्रो 1 करोड मान्छे बाहिर छ, हातखुट्टा चल्ने बच्चा त गएका छैन, के गएका छन्?
छैन।
मिडल इस्टमा बच्चा गएको छ, दुध खाने बच्चा गएको छ, स्कुल पढ्ने बच्चा गएको छ, गएको छैन नि। अघि किनभने तपाईँलाई 21 वर्ष त हुनै पर्यो, हुनु पर्यो कि परेन? त्यहाँबाट गएर चाहिँ हातखुट्टा चल्नु पर्यो। त्यो सबैको काम कसले गरेको छ यहाँ? तपाईँको यहाँ कपाल काट्ने, घर बनाउने, इँटा बोक्ने, ढुङ्गा बोक्ने, बालुवा साल्ने, यो तरकारी बेच्ने,
अनि ती सबै नेपाली भइसक्यो क्या सर। तपाईँको उसले त्यो गृहमन्त्री के अरे उसले राजनाथ सिंहले, मलाई जहाँसम्म लाग्छ राजनाथ सिंहले तपाईँको एकचोटि बिहारमा आएर भनेका थिए कि 50 लाख भारतीयहरूलाई चाहिँ हामीले नागरिकता दिलाउन सफल भइसकेका छौँ।
त्यो उहिलेको कुरा होइन, त्यो उहिलेको कुरा छोड्नुहोस्।
तर भने हो नि त। अब 50 लाख भारतीय हेर्नुहोस् है, 50 लाख तपाईँले भनेको छ विदेशी, 1 करोड त्यो जनसङ्ख्या भयो, 3 करोडमा अनि 1/3 त तपाईँको विदेशी जनसङ्ख्या रहेछ।
अहिले जुन चाहिँ
हामी त अल्पमतमा परिसक्यौँ।
सुन्नुहोस् न मेरो कुरा। तपाईँले अघि यो नेपाल घुम्न जाउँ भन्नुभयो कि नघुमिकन अहिलेको टेक्नोलोजी यस्तो छ, हेर्नुहोस् तपाईँलाई ऊ राख्नुहोस् न, यहाँ हामी कहाँमा धान काट्ने, फसल काट्ने, गहुँ काट्ने मान्छे छैन। तराईमा त सबै इन्डियाबाट आउँछन् नि।
सिजनल आउँछन्, बिहारबाट आउँछन्, सिजनल आउँछन्।
हो अघि त्यो रोकियो भनेदेखि धान कसले काट्छ?
काट्नु पऱ्यो नि, हाम्रो युवाहरूले काट्नु पऱ्यो।
काट्ने त उहाँ गएर मिडल इस्टमा काटिराखेको छ नि।
अनि उहाँ एकचोटि चाहिँ सुनिल शर्मा गएर धान काटे होइन, अब जानु परेन, खालि संसद भवनमा मात्रै बस्ने हो त।
हो बल्ल कुरा ठिक भन्नुभयो, सही कुरा सुन्नुहोस् न, सही कुरा भन्नुभयो तपाईँले।
एकचोटि सुनिल शर्मा धान काट्न गयो होइन त, तपाईँलाई याद छैन?
अघि अब शेरबहादुर जानु पर्यो, शेखर जानु पर्यो, ओली जानु पर्यो,
यो राष्ट्रिय सभाका मान्छेको के काम? राष्ट्रिय सभामा भएका सांसदहरूको काम?
त पठाउनुहोस् न त, कुरा त्यो हो नि, भोकै मर्ने हो अघि। त्यो एउटा डरलाग्दो कुरा छ है, त्यसलाई कसरी सल्भ गर्छ? मतलब भन्न खोजेको के हो भने मैले तर्साउन खोजेको होइन, अझ कष्टकर दिनहरू आउँदैछन् भन्न खोजेको।
होइन, तर त्यो चाहिँ राम्रो कुरा हो यदि बोर्डर टाइट गरेको हो भने। मैले त पहिलादेखि नै भनेको थिएँ, किनभने हामीले पनि त्यसको डाटा राख्नुपर्छ इन्ट्री र एक्जिटको, किनभने देश हो र सबै
जो होइन, जो हाम्रो आइसक्यो, तपाईँले भन्नुभयो नि नेपाली भइसके, के गर्नु? लोग्ने जति बाहिर छन्, स्वास्नी जति यहाँ बसेका छन्, ती बिहा गरेर नेपाली भएका छन्। तपाईँले भन्न खोजेको त्यही हो नि।
अधिकांश धेरै जसो।
अनि यो डेन्जरस चिज होइन।
अब भएर के गर्यो भने त तपाईँकै आँखा अगाडि ऊ यहीँ अगाडि जानु त, त्यहाँ तरकारी पसलका भाइहरूलाई सोध्नु त।
हामी
अब मेरो आँखा अगाडि टोकरीमा तरकारी बेच्दा बेच्दै भाइहरूले यहाँ यत्रो घर बनाइसक्यो सूर्यविनायकमा, अब नेपाली बिहा गरिसकेको रहेछ, जग्गा किनिसकेको रहेछ, घर बनाइसकेको रहेछ, अब त्यसलाई इन्डिया जा भने, सीतामढी जा भन्नु त म त्यसलाई।
फेरि तपाईँ कहाँ सुन्नुहोस् न, तपाईँ म सोध्छु क्या, म त हिन्दी पनि बोल्दछु होइन, अलिकता भोजपुरी पनि बोल्छु, अलिकता मैथिली पनि बुझ्छु म, अलिकता बङ्गाली पनि बुझ्छु, अलिकता अङ्ग्रेजी पनि बुझ्छु।
भोजपुरी नै बोल्नुहुन्छ तपाईँ।
म हेर्छु क्या यहाँ अघि, म पहिले उनीहरूको फिजिक हेर्छु, कस्तो किसिमको बिल्डअप छ शरीरको। तपाईँले एउटा चिज मार्क गर्नुभएको छ कि छैन, यहाँ एउटा फिजिकली फिट मान्छेहरू पनि कबाडीमा छन्, साइकल बोकेर हिँड्छन्। त्यो मान्छेले त्यो साइकल बोकेको हिसाबले, साइकल चलाएर हिसाबले त्यसले त्यस्तो फिजिक एउटा मिलिट्री पर्सन या एउटा फोर्सको पर्सनको जस्तो मिलिट्री बडी बनाएर राख्न सक्छ? Who are they? अब योभन्दा बेसी नभनौँ।
होइन, त्यो त अब उनीहरूले यहाँ पान पसलमा सोध्नु न, पान पसललाई जति ज्ञान अरूसँग हुँदो रहेछ, हामीलाई के थाहा र?
हो त, हो त, हो त,
पान पसल र तपाईँको त्यो नाई पसल हुँदैन, यो दुई ठाउँमा जानु, उनीहरूलाई जति ज्ञान त अरूलाई हुँदैन,
हो त नि, हो त नि। अरे
इन्फर्मेसन उनीहरूसँग धेरै हुन्छ।
त्यो कपाल काट्ने पेसा पो गर्न पठाएको हो त,
अनि स्लिपर सेल भने त्यसै हामीले पहिला फिल्ममा मात्रै हेरेर रहेछौँ।
हो त, हो त नि।
ल, thank you very much Shyam sir.
ल, thank you.